सूचना तथा सेवा केन्द्र किर्तिपुर नगरपालिकाका कार्यवाहक नगर प्रमुख श्री सुबलक्ष्मी शाक्य सुनिताज्यूबाट समुद्घाटन भयो। नेपाल सम्बत 2044 एलाका दशमी 1144 1144 एलाका दशमी तिथि सम्बत 2081 आश्विन 11 गते रोजा 6 शुभ। अब हामी गृह प्रवेशतर्फ लागेका छौँ।
यो मान्छेको यहाँ कमोडिटी नेपालको सबै कमोडिटी।
पानी नपरे भए चाहिँ धेरै आउँथ्यो।
पानी नपरे भए चाहिँ।
नमस्कार। यो चाहिँ आज हाम्रो एक्जिबिसन कार्यक्रम आज उद्घाटन दिन हो। यो चाहिँ मैले चाहिँ आज यो हाम्रो नेपाली कागजी मुद्राहरू प्रदर्शनमा राखेको छु। मेरो थिम चाहिँ नेपाली कागजी मुद्राका डिजाइनहरू रहेका छन्। जस्तै यसमा छन् तपाईँको पहिलो कागजी मुद्रा, जस्तै त्रिभुवनको 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ। यो चाहिँ निष्कासन मितिको साथमा छ। यो चाहिँ डिजाइन वाइज हो तपाईँको। जस्तै 100 रुपियाँ, यो त्रिभुवनको 100 रुपियाँ 1945 सालदेखि चाहिँ यो डिजाइनको नोट चाहिँ निष्कासन भएको हो। त्यसै गरी 1 रुपियाँको नोट चाहिँ तपाईँको 1953 एडीदेखि पहिलोचोटि निष्कासन भएको हो। यो त्रिभुवनको डिजाइन हो। त्यसपछि महेन्द्रको छ। महेन्द्रको पहिलो 1 रुपियाँ चाहिँ सन् 1960देखि निष्कासनमा आएको यो डिजाइन चाहिँ। त्यस्तै गरी 5 रुपियाँ छ, 10 रुपियाँको डिजाइन यो छ, 100 रुपियाँ छ। यो चाहिँ ढाका टोपी डिजाइनमा भयो। त्यसपछि महेन्द्रको नै क्याप डिजाइनमा छ। यो मिलिट्री ड्रेसमा, सैनिक पोसाकमा छ। 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ। यो 100 रुपियाँको यसको पछाडिको चाहिँ देखाइएको छैन। यसको पछाडि चाहिँ गैँडा नभएको 100 रुपियाँ हो यो। त्यस्तै 500 रुपियाँ, 1000 रुपियाँ। यो हजारमा चाहिँ हात्ती नभएको 1000 रुपियाँ यो हो।
यो चाहिँ पहिलोपल्ट छापिएको 500को नोट हो। यो वीरेन्द्रको नोटहरू छ। वीरेन्द्रको नोटको पहिलो सिरिजमा मिलिट्री पोसाकमा नै छ उहाँको। 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ। त्यस लगत्तै उहाँको श्रीपेजमा चाहिँ शाही पोसाकमा नोटहरू रहेको छ। 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 250 रुपियाँ, 500 र 1000। त्यसपछि ज्ञानेन्द्र 100 रुपियाँ, 500 रुपियाँ र 1000 रुपियाँ। अहिलेसम्म नेपालको नोट निक्लेको डिजाइनहरू चाहिँ यो कम्प्लिट डिजाइन हो।
हस्, धन्यवाद। धन्यवाद।
मैले चाहिँ दुईवटा थिममा गरेको थिएँ।
ल
एउटा चाहिँ सत्यमोहन जोशी रिप्रेजेन्ट गरेको थिएँ, हिमालय शमशेर। हिमालय शमशेर चाहिँ हाम्रो पहिलो गभर्नर है राष्ट्र ब्याङ्कको। अनि उहाँको नाममा उहाँ हुँदा उहाँले पहिलो यो राष्ट्र ब्याङ्क खोलिसकेपछि पहिलो नोट यो भयो मरुवे। त्यसपछि टिकटहरू यो भइहाल्यो। अनि त्यसपछि हामी पनि उहाँलाई भेट्न गएको थियौँ, त्यो टिकट समेत हामी सिग्नेचर गराएको थियौँ फर्स्ट डे कभरमा। त्यसपछि सत्यमोहन जोशीको चाहिँ सत्यमोहन जोशी 100 वर्ष पुरा भएको अवसरमा 2500को सिक्का, 100को अनि 1000को निस्केको थियो। अनि ब्ल्याक टिकट पनि निस्केको थियो। अनि हामी यसरी नै भेट्न गएको थियौँ। त्यो भेट्न गएको अवसरमा अनि सिग्नेचर दिने अवसर पायौँ। धन्यवाद।
मैले चाहिँ आज यहाँ सार्क कन्ट्रीहरूको चाहिँ नोट र कोइनहरूको चाहिँ कलेक्सन देखाएको छु होइन। यसमा हाम्रो सार्कको 8वटा देशको नोट र कोइनहरू छ, जस्तो अफगानिस्तानको नोट कोइन भयो, भुटान भयो, बङ्गलादेशको भयो, इन्डियाको भयो, त्यसपछि मालदिप्सको भयो, पाकिस्तानको भयो, नेपाल भयो र श्रीलङ्काको र सबैको चाहिँ नोट र कोइनहरू। त्यसमा तपाईँको नेपालले सार्कको शीर्षकमा निकालेको तिनवटा चाहिँ सिक्काहरू पनि छ र नेपालमा स्ट्याम्पहरू जति निस्केको छ तिनीहरूको एफडिसीहरू पनि छ।
म सागर भूषाल, म चाहिँ यो कमेमोरेटिभ कोइन कलेक्सन गरिरहेको छु। नेपालीमा चाहिँ संस्करणात्मक सिक्का, जसमा चाहिँ हाम्रो महेन्द्रको 13 सालदेखि स्टार्ट भएको थियो। महेन्द्र 13 सालको राज्याभिषेकदेखि लिएर त्यसको 10 पैसा, 1 पैसा, 2 पैसा यिनीहरू भयो। त्यस्तै 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ गर्दै यो तपाईँको के भन्छ यो संस्करणात्मक सिक्काहरू कलेक्सन गरिरहेको। यसमा चाहिँ गोल्डन जुब्ली, सिल्भर जुब्ली भयो, जस्तो तपाईँको कुनै ओकेजनहरू परेकोमा यस्तो कोइनहरू निकाल्ने गर्दछ। त्यसको थिम बाई कलेक्सन चाहिँ मेरो कलेक्सनहरू हो। एकदेखि तपाईँको 1 पैसादेखि लिएर तपाईँको 2500सम्मको एकदम म्याक्सिमम् ठुलो भनेको 2500 रुपियाँको कोइन रहेको छ, जसमा चाहिँ अब तपाईँले यहाँ 2000को कोइनहरू छ, 1000को कोइन छ, 300को, 350, यस्तै सबै थरीको कोइनहरू छ। यो चाहिँ कमेमोरेटिभ कोइनहरूको मेरो थिम बाई कलेक्सन रहेको छ। Thank you.
Licchavi कालदेखि मल्लकाल सबै मैले मिलाएर राखेको रेयर पेनहरू त्यो सबैहरू सिस्टमेटिक किसिमबाट मिलाएर राखेको छु।
यो चाहिँ तपाईँको थिम्बाई कलेक्सनमा यो मल्ल कोइनहरू है।
लिच्छवी र मल्ल,
यो लिच्छवी चाहिँ यो भयो है।
लिच्छवी त्यो मल्ल, यो पनि लिच्छवी नै हो। यसमा यहाँसम्म लिच्छवी, यो चाहिँ मिडियम पिरियड, यो चाहिँ काठमाडौँको राजा, यो चाहिँ काठमाडौँकै, यो पनि काठमाडौँ, यो पाटनको ललितपुर, यो पनि ललितपुर, यहाँसम्म ललितपुर, यो भक्तपुरको फेरि तल,
हजुर, यो चाहिँ भक्तपुरको
यो भक्तपुरको देखि सबै मिलाएर राखेको।
कुन यो पृथ्वीनारायण शाहको?
शाहदेखि त्यो गोर्खामा राजा हुँदाखेरिको, अनि काठमाडौँमा राजा हुँदाखेरिको, अनि यसको दाम नरेन्द्र लक्ष्मी रानीको, अनि प्रताप सिंहबाट दामसम्म आयो उसको रानीहरूको, अनि रणबहादुरको, रणबहादुरबाट रणबहादुर सबै आएर त्यहाँ रणबहादुरको त्यहाँ आएर त्यो सुका, अनि सुकीहरू 6 पैसा, 3 पैसा, 1 पैसा दाम।
हजुर हजुर भयो
अर्को छ यो रानीहरूको यो राजमाता,
हजुर
यो चाहिँ रानी राजराजेश्वरी, यो चाहिँ राजमाता राजेन्द्र लक्ष्मी। राजेन्द्र लक्ष्मी रानी त प्रताप सिंहको हो।
हजुर
प्रताप सिंह भए पनि यो रानी राजमाता भएर आएको। अब यो अलग्गै यो चाहिँ गिर्बान युद्ध, गिर्बान युद्धको 300 जाने पनि छ, 300 जाने होइन, यो बाक्लो धेर मोहर
हजुर ठुलो साइजको ए मोटो डेढ मोहर। यो चाहिँ यो डेढ मोहर, यो गाह्रो धेरै रेयर होला।
रेयर हो। यो 1720मा 4 दफा खोलेको, 53 साल सुका, यो सबै सुकाहरू। अनि यो सुकी पाइँदैन उसको। अनि यो चाहिँ 6 पैसा, यो अम्रेला भएको, छाता भएको, यो छाता नभएको, यसमा यो रेयर छ। यो चाहिँ 3 पैसा, यो 1 पैसा, यो 1 दाम। यो चाहिँ राजपितामही बजै, राजपितामही ललित त्रिपुर सुन्दरी, यो रणबहादुरको रानी हो।
हजुर ए ललित
रणबहादुरको बुढी।
म अब उसको रानी अब छ नातिसम्म पनि छ। प्रुफमा चाहिँ अब गति आरोहण भइहाल्यो, यो बुद्धको भइहाल्यो, यो ओलम्पिक खेल, यो सबभन्दा पहिलो यहाँ आएको,
सबभन्दा पुरानो यो।
सबभन्दा पुरानो यो।
यसमा चाहिँ यो सुनको
सुनको दिपेन्द्रको यो चाहिँ 43 साल यो भयो होइन,
शाहको सेट भयो यो चाहिँ।
बौसानु।
यो 001बाट 99सम्म हजारको कामु गभर्नर कृष्णबहादुर मानन्धरको स्पेसल नोटहरू नेपालमा अहिलेसम्म गभर्नरको मात्र नोट निक्लिएको थियो। अब यो कामु गभर्नरको स्पेसल नोट अहिलेसम्म निक्लेकोमा यो 001बाट 9सम्म यो हजारको भयो, 100को, 20को, 10को, 5को। अब आयो यसमा कामु गभर्नरकैमा ऊ छ, निष्कर्ष छ लोगो एडिटर मात्र। यो 1 2 3 4 5 6 यो विभिन्न अनुसार 5को, 10को, 20को, 50को, 100को, 1000को। अब यो 6 5 उल्टो नम्बर, सिरियल नम्बर हो यो, एसेम्ब्ली रिसिभिङ नम्बर हो होइन। अब यो 6 5 4 3 2 1 यो 5को, 10को, 20को, 50को, 100को। यता आयो त्यसलाई 1 2 3 4 5 6 2 3 4 2 3 4 5 6 7 अनि देखि 1देखि 4सम्म, 4सम्म, 6देखि 9सम्म यो सिरियल नम्बर यो। अब यो उल्टो नम्बरबाट सिरियल
सेम त्यसैको उल्टो।
उल्टो 6 5 4 3 2 1बाट 6 7 8 9 यताबाट भयो, यताबाट 1 2 3 4 भयो, यो एक सेट भयो। अब यो लो नम्बर 0 0 1 2 3 4 5 6 7 8 9 9सम्म भयो। अब यहाँबाट अब यो पनि लो नम्बर हो, 10 20 30 40 50 60 70 80 90 100सम्म। 0 0 पनि 0 0 बिचमा 1 1 छ, यसलाई ऱ्याडर भन्छ। अगाडि र पछाडि 0 0 1 1 2 2 3 3 4 4 5 5 6 6 7 7 8 8 9 9 यो पनि एउटा सेट। यसलाई पनि यो पनि ऱ्याडरै हो, अगाडि 1 पछाडि 1 बिचमा 4 0 1 2 3 4 5 6 7 8 9 भएर यो पनि कम्प्लिट सेट हो, सबै कृष्णबहादुर मानन्धरको मात्र। अब यो आउँछ रिपिटेड नम्बर 10 10 20 20 30 40 40 50 50 60 60 गर्दै यो पनि 1देखि 9सम्मको हो। अब यसलाई भन्छ सेमी फ्यान्सी, 6वटा डिजिटको भइदियो भए फ्यान्सी नोट हुन्थ्यो, यहाँ 0 मात्रै भएको हुनाले यो सेमी फ्यान्सी 1 2 3 4 5 6 7 8 9 यो पनि यसै गरी एक सेट हो यो चाहिँ। यति नै हो।
हस्, धन्यवाद।
यो चाहिँ हाम्रो किर्तिपुरमा अब भवन उद्घाटन गर्दाखेरि गरेको मैले पनि एउटा प्रदर्शन गरेको थिएँ। सो प्रदर्शनमा इरर नोट राखेको थिएँ मैले। इरर नोटमा नि भेराइटी धेरै हुन्छन्, त्यसमध्येमा सबसे राम्रो भेराइटी भनेको चाहिँ हाम्रो यो बटरफ्लाई इरर भन्छ। एक्स्ट्रा क्रिज इरर भएकोलाई चाहिँ बटरफ्लाई इरर भनिन्छ होइन। त्यसपछि यो मिसप्लेस प्रिन्ट भनेको मिसप्रिन्ट भइहाल्यो। त्यसपछि अर्को भनेको सिग्नेचर मिसिङ इरर भयो। त्यसपछि अर्को भनेको चाहिँ प्रिन्ट मिसिङ इरर भयो। अब यो इरर त धेरै थरी हुन्छन् नेपाली कागजीमा होइन। हाम्रो यसपालिको सबैभन्दा चिरञ्जीवी नेपालको गभर्नर चिरञ्जीवी नेपाल हुनुभएको बेला निस्केको नोटहरूमा चाहिँ सबैभन्दा धेरै इरर निस्केको चाहिँ उहाँको पालामा हो। यो चाहिँ हाम्रो इन्डोनेसियन प्रिन्ट हो। अहिले छापेको नोटहरू त अब एकदम इरर कम निस्किन्छ, तर यो सबैभन्दा बढी निस्केको इरर नोट भनेको चाहिँ इन्डोनेसियन प्रिन्टको चिरञ्जीवी नेपाल भएको गभर्नर भएको नोटमा चाहिँ बेसी इरर देखिएको हो। अब राजाको इररहरू पनि हुन्छन्, तर यिनीहरू चाहिँ एकदम कमन, एकदम गाह्रो रियर इरर हो। यिनीहरू इरर भनेको चाहिँ एकदमै कम देख्न पाउने इरर भयो। अनि मेरो मा अलिकति विशेष नोट राखेको, एक्जिबिसनमा राखेको भनेको चाहिँ यो अनकट करेन्सी। अनकट करेन्सी पनि कस्तो भन्दाखेरि अझ राजाको पालाको, महेन्द्र राजा पालाको, ज्ञानेन्द्र राजा पालाको अनकट करेन्सी विशेष नोटहरू हुन् यिनीहरू चाहिँ।
हस्, धन्यवाद।
यो रानी राग बहिएको छ, न बहिएको अब रानी घरानी यो त्यसको रेयर
नमस्ते, म सुदेश श्रेष्ठ। मेरो चाहिँ फाइभ मोनार्की अन ब्याङ्क नोटमा दुई फ्रेम एक्जिबिट गरेको छु। यसमा चाहिँ जस थाइल्यान्डको राजाहरूको उनीहरूको हरेक ओकेजनमा निकालेको ब्याङ्कनोटको एउटा कम्युनिटी इस्युहरूको कलेक्सन हो, जुनमा अब पहिलाको राजा भूमिबल राजा र उहाँको छोरा बजालोङकोनको कलेक्सनमा अलि अब 16-17वटा चाहिँ मैले मेरो तर्फबाट डिस्प्ले गर्न राखेको छु।
यो पनि त्यही हो।
यो पनि त्यही हो।
नमस्ते, ओल्ड मनी कलेक्सन हेरिरहनुभएका सम्पूर्ण भ्युवर्सलाई म दिपेन्द्र शाक्य, नेपाल मुद्रा संकलन सङ्घको महासचिवको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र आजको यस टुरिज्म डेमा किर्तिपुर नगरपालिकासँग हामीले सहकार्य गरेर आज एक्जिबिसन गरेका हौँ। र मैले आफ्नो व्यक्तिगत क्विन एलिजाबेथ चाहिँ म एकदम डाई हार्ड फ्यान हो, होइन। उहाँ चाहिँ अब बित्नुभएको ठ्याक्कै 2 वर्ष भयो यो सेप्टेम्बरमा है। उहाँकै सम्झनामा एउटा हाम्रो नेपालको सम्बन्ध पनि रोयल फ्यामिलीको सम्बन्धलाई पनि डेडिकेट गर्दै मैले चाहिँ नि क्विन एलिजाबेथको फेस भएको अनुहार भएको होइन, वर्ल्डमा जति पनि ब्रिटिस कोलोनियलमा जति पनि यो कोइनहरू निष्कासित भएको थियो त्यो सबैले समेटेर एउटा कलेक्सन मैले प्रस्काएको छु। आशा छ सबैले मन पराउनु हुनेछ भनेर।
मैले चाहिँ शाहवंशीय कोइनको सुरुदेखि अहिलेसम्म 13औँ पुस्ताको शाहवंशीको सिक्का देखाएको छु। यसमा यसैमा हेरेर यसो कमेन्ट गरिदिनु होला,
ठिक छ, कमेन्ट गर्नु होला, जे गरे पनि गर्नु होला होइन,
कमेन्ट गर्नु होला। यहाँ कस्तो छ हेरेर
सुझाव दिनु होला होइन।
सुझाव दिनु होला।
धन्यवाद।
हेलो, म चाहिँ Ridhima Shakya, life member of Nepal Numismatic Society. So यो चाहिँ मेरो कलेक्सन हो, मैले आज हालेको। सो यो चाहिँ polymer bank notes of the world हो। सो अहिलेसम्म चाहिँ वर्ल्ड भएको 69वटा ब्याङ्क पोलिमर ब्याङ्क नोट्सहरू आएको छ, त्यो सबै मैले कलेक्ट गरेर यहाँ देखाएको छु। सो यसमा सबसे इन्ट्रेस्टिङ पार्ट चाहिँ यो हो, यो चाहिँ सबसे फर्स्ट पोलिमर नोट निस्केको हो। यो चाहिँ मैले यो पनि कलेक्सनमा हालेको छु। के छ आफ्नो बारेमा? सो यो चाहिँ मैले अलि अगाडिदेखि नै कलेक्सन सुरु गरेको हो। सो कलेक्सन गर्न त सजिलो हुँदैन नि त। सो मैले चाहिँ यो 12को एन्डबाटै सुरु गरेको। सो बिस्तारै बिस्तारै गर्दा फाइनली मेरो जर्नी कम्प्लिट भएको छ अनि I'm very happy and excited to show this collection.
हाम्रो राजु दाईले चाहिँ यो एफडिसी प्लस त्यो टाइममा निस्केको लगभग त्योसँग म्याच खाने टाइपको कमेमोरेटिभ कोइनहरूको कलेक्सन गर्नुभएको छ। यो जस्तो चाहिँ यो एफडिसीहरू भयो त्यो टाइममा निस्केको र सँगै निस्केको त्यति बेलाको कोइनहरू भयो। यो चाहिँ जस्तो यो चाहिँ नारी वर्षको टाइममा निस्केको एफडिसी सँगै त्यति बेला निस्केको कमेमोरेटिभ कोइनहरू छ। यो सेट सेट मिलाएर राख्नु भएको छ। त्यो टाइममा निस्केको लगभग यहाँ तपाईँको 8 16 थरीभन्दा बढीको कोइनहरूको चाहिँ एफडिसी प्लस कोइनहरू निस्केको छ। हाम्रो राजु श्रेष्ठ दाईको है त। हस्, thank you.
हाम्रो न्युमिस्मेटिक सोसाइटीको म लाइफ मेम्बर हो। अब लाइफ मेम्बर भएदेखि अब के अरे भने यसका सबै क्रियाकलापहरू राम्रो भएर यसमा आफू पनि सक्रिय हुनु पर्यो। आफू पनि सक्रिय हुँदाखेरि अब नोटबाट के हो भने अब चाहिँ नेपालका हिस्ट्री, नेपालका कल्चर, नेपालका विभिन्न विधाहरूलाई स्टडी गर्नुको लागि मद्दत मिल्छ भन्ने मलाई लागेको छ। त्यो कारणले गर्दाखेरि सबभन्दा पहिले के हो भने यहाँ चाहिँ तपाईँ यो सोसाइटीको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले मेरो चाहिँ मेम्बरसिपलाई एकदम एक्सेप्ट गरेर र तपाईँहरूले केही गर्नुहोस्, तपाईँहरू चाहिँ यो क्षेत्रमा इन्ट्रेस्ट रहेछ, कल्चरल प्लस चाहिँ के हो भने आर्थिक क्षेत्र लगायतका मुद्रा एवं के हो भने नोटको क्षेत्रमा तपाईँको इन्ट्रेस्ट रहेछ, तपाईँ अझ प्रवर्धन हुने जाओस् भनेर उहाँले चाहिँ हाम्रो साथीहरूले चाहिँ मलाई प्रेरणा दिनुभयो। सो अनुरूप म चाहिँ के हो भने यहाँ मेम्बरसिप लिएँ। तर मलाई के हो भने विभिन्न विधामा मलाई चाहिँ नोट कलेक्सन गर्न म त चाहिँ साथी के हो भने अब कोइनहरू कलेक्सन गर्न मलाई इन्ट्रेस्ट छ। अब चाहिँ सो अनुसार मैले चाहिँ कलेक्सन पनि गर्दैछु। तर मलाई चाहिँ बेसिकली चाहिँ इन्ट्रेस्ट लाग्ने कुरा भनेको चाहिँ के हो भने बेसिकली मलाई चाहिँ चाहना दिएको कुरा के हो भने यो युरो नोट कलेक्सनमा। सो कारण गर्दाखेरि युरो नोट कलेक्सनमा मैले धेरै मिहिनेत गरेँ। सो मिहिनेत अनुसार र साथीभाइहरूको चाहिँ सहयोगले र चाहिँ संस्थाकै सहयोग गर्दाखेरि केही वर्षभित्रसम्म, 4-5 वर्षभित्रसम्ममा मैले आफूले जे जति चाहिँ युरो नोटहरू कलेक्सन गरेँ ती सबै नोटहरू आफूसँग भएका नोटहरू यहाँ मैले चाहिँ आजको प्रदर्शनमा राखेको छु, जुन चाहिँ विश्व पर्यटन दिवस 2024 ओकेजनमा यो हाम्रो चाहिँ के हो भने नगरपालिका लगायत हाम्रो चाहिँ संस्थाको सहकार्यमा चाहिँ यो आज सम्पन्न हुँदैछ। त्यो कारणले गर्दाखेरि के हो भने यी कुराहरू के हो भने अहिले मात्रै सीमित राख्ने कुरा होइन, फ्युचरको लागि पनि यसलाई हामी जगेर्ना गर्नुपर्छ। फ्युचरको लागि जगेर्ना गर्दाखेरि के हो भने फ्युचर जेनेरेसनलाई पनि अब यस्ता कुराका सम्बन्धमा, यो कुराका सम्बन्धमा जानकारी दिनुपर्छ। नोटको विषयमा, कोइनको विषयमा, कोइनको महत्त्व के हो, नोटको विषय के हो र चाहिँ यसले मनी मार्केटमा कुन खालको चाहिँ प्रभाव पार्छ, पोजिटिभ इम्प्याक्ट गर्छ भन्ने सम्बन्धमा यसले चाहिँ राम्रो चाहिँ के भने इफेक्ट गर्छ, पोजिटिभ इफेक्ट गर्छ भन्ने कुरा मलाई लागेको छ। सो गर्दाखेरि हाम्रो चाहिँ संस्थाले यसतिर पनि ध्यान दिनु पर्छ र ध्यान दिने नै छ भन्ने कुरा मलाई लागेको छ। त्यो कारणले गर्दाखेरि जे जति उहाँहरूले सहयोग गर्नुभयो, उहाँको सम्पूर्ण टिम लगायत सम्पूर्ण साथीहरूलाई म चाहिँ धन्यवाद दिँदै मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
र अनि यो राख्नु कारण अघि मैले भनिहालेँ, सुरु भयो र दाम बन्द भयो। र अनि त्यसपछि आयो हाम्रो उसको लिच्छवीकालीनमा 3वटा कोइनहरूको देखाइएको छ, जसमा किङ मानदेवको र राजा अंशुवर्मा, राजा र नरेन्द्र देव। र त्यसपछि अनि आयो प्रताप मल्ल। प्रताप मल्लको किन राख्यो भने प्रताप मल्लको उनले साल राखेर सुरु गरेको 761मा नेपाल सम्बत। र त्यसपछि आयो हाम्रो सिद्धि नरसिंह। सिद्धि नरसिंह चाहिँ नि पाटनको राजा है। पाटनको राजा किन भएको भने उहाँको चाहिँ उहाँले धेरै राम्रो काम गरेको छ र उहाँको आउटस्ट्यान्डिङ छ एक्चुली। र भन्दाखेरि कृष्ण मन्दिर बनाएको छ उहाँले। कृष्ण मन्दिर पछि हाम्रो दरबार मार्ग पनि बनाएको छ, प्यालेस कम्प्लेक्स उहाँकै कुरा हो। त्यसपछि आयो राजा सिद्धि। यसको किनभने यो पनि अति प्रतापी राजा जसले ज्ञानपोल मन्दिर बनाए, र चाहिँ यो पचपन्ने झ्याल पनि उहाँकै कृति हो। र त्यसपछि उहाँको ठुलो रणजित मल्ल, यो चाहिँ नि भक्तपुरको लास्ट राजा हो। उहाँ चाहिँ 47 वर्षमा राज्यकाल चलायो र मल्लहरूमा, मल्ल राजाहरू सबै राजाहरूमा सबैभन्दा बढी राज्य गर्ने उहाँ ठहरियो। त्यसपछि शाहको त अब नेपालको लागि भनौँ न अब सबै मल्ल राजाहरूलाई जितेर उहाँले नेपाल राज्य चाहिँ खडा गरेको उहाँको ठुलो कुराको रूपमा लिइन्छ। र त्यसपछि आयो सत्यमोहन जोशी। सत्यमोहन जोशीको किन राखियो भने उहाँ आधुनिक चाहिँ नेपालको सिक्कामा उहाँको ठुलो स्थान छ। किनभने उहाँ जन्म उहाँ आफू छँदै पनि कोइन निस्किएको छ। यो फर्स्ट टाइम हो नेपालको हिस्ट्रीमा। र उहाँले ठुलो काम पनि गर्नुभएको छ र उहाँले नेपालको जुन किसिमको उहाँले गर्नुभएको छ, सेवा गर्नुभएको छ, त्यसको हिसाबले उहाँले कृति पनि पाएर गएको छ।
हस्, धन्यवाद।
र त्यसको लागि हामी चाहिँ नि त्यो चाहिँ नि हामी उहाँप्रति पनि धेरै कृतज्ञ छौँ र उहाँको चाहिँ 3वटा कोइन निस्किएको छ। भाइ, सबै कुराहरू छोटोमा गरेका छौँ। यसको चाहिँ मैले टाइटल राखेको छ लिच्छवीकालदेखि आधुनिक नेपालका सिक्काहरूको एक संक्षिप्त झलक, नेपालको सिक्काहरूको छोटो सारांश भनेर दिएको छ। यसमा जम्मा 17वटा कोइन राखेको छ। र यसमा के गरेको छु भने सुरुमा शिवसिंहको दाम र अन्त्यमा चाहिँ नि नरेन्द्र देवको दाम त्यो चाहिँ 30-40 वर्ष चाहिँ राज्य माला एकदमै।
नमस्कार। जुन किर्तिपुर महानगरपालिकाले हामीलाई चाहिँ जुन विश्व पर्यटनको दिवसको अवसरमा सिक्का प्रदर्शनको रूपमा नेपाल ललित हाम्रो मुद्रा नेपाल मुद्रा संकलन संघलाई चाहिँ आबद्ध गरेर आजको दिनमा चाहिँ विश्व पर्यटन दिवसको उपलक्ष्यमा सिक्का प्रदर्शनमा जुन अवसर दिनुभयो नगरपालिकालाई सबभन्दा पहिला हाम्रो धन्यवाद। र धन्यवाद दिँदै गर्दाखेरि कलेक्सनको रूपमा म पनि नेपाल मुद्रा सङ्कलन सङ्घको उपाध्यक्षको नाताले मेरो पनि सानो एउटा चाहिँ छोटो लिच्छवी कार्य आजभन्दा 1700 वर्ष अगाडिको सानो मुद्रा लिच्छवीकालीनको जुन त्यो बेला पनि मिस्टेक इरर हुन सकिन्छ भन्ने हिसाबमा तर भइरहेको त्यो चिजलाई चाहिँ मैले चाहिँ प्रदर्शनीमा राखेको छु। त्यो चिजलाई अवश्य यहाँहरूले चाहिँ हेर्नुहुन्छ भन्ने, अवलोकन गर्नुहुन्छ भन्ने आशासहित म बिदा हुन्छु। हस्, धन्यवाद।
नेपाल मुद्रा संघको सल्लाहकार भुवनेश्वर सरलाई पनि खाना बनाइदिन म अनुरोध गर्न चाहन्छु। र किर्तिपुर नगरपालिकाद्वारा विश्व पर्यटन दिवसको अवसरमा नेपाल मुद्रा सङ्कलन सङ्घको सहकार्यमा आयोजित मुद्रा प्रदर्शनी 2021मा सहभागी जनाउनुहुने सम्पूर्ण सदस्यहरूलाई नेपाल मुद्रा सङ्कलन सङ्घको महासचिवको तर्फबाट न्यानो अभिवादन र धन्यवाद दिन चाहन्छु। अविरल वर्षा र पानी परेको अवस्थामा पनि हामी सबै आफ्नो कर्तव्य कार्यमा विचलित नभइकन जुन उत्साह, जोस, जागर देखाउनु भयो त्यसको लागि सङ्घको तर्फबाट सबैले म धन्यवाद दिन चाहन्छु। हामी सङ्कलनकर्ताको लागि आफूले गरेको मेहनतको फल तब प्राप्त भएको महसुस हुन्छ जब त्यसको सम्मान गरिन्छ। आफ्नो सङ्कलन प्रदर्शन गरेको राष्ट्रको इतिहासलाई संरक्षण गर्नको लागि योगदान गरेकोलाई सम्मान गर्दै आफ्नो व्यस्तताको बावजुद र शनिबारको बिदाको दिनमा पनि हाम्रो कामप्रति सम्मान गर्दै सम्झेर साथ दिनु पाल्नुभएका किर्तिपुर नगरपालिकाका कार्यवाहक नगर प्रमुख श्री शुभलक्ष्मी शाक्यज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै उहाँले यो हलको उपलब्धतालाई प्रदर्शन गर्न जुन मौका हामीलाई दिनुभयो यसको लागि पनि म सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदो दिनमा अझ बृहत रूपमा प्रदर्शनी गर्ने आशाका साथ आजको प्रमाणपत्र वितरण गर्न नगर प्रमुख र सङ्घको अध्यक्ष दिनेश राज मास्कीज्यूलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद। सबैले चाहिँ ताली बजाइदेऊ, रमाइलो गरौँ। धन्यवाद। धन्यवाद। सुनिल श्रेष्ठ हुनुहुन्छ, उहाँको अन बिहाफमा कसैले लिनुहुन्छ कि?
कोही पनि हुनुहुँदैन।
धन्यवाद। हाम्रो त्यसपछि गर्छु नरसिंह।
किरण महर्जन छैन।
त्यसपछि सागर भूषाल आइरहेछ। सागर, दिनेश आचार्य, सायरा खड्का, राजु श्रेष्ठ, धन्यवाद है सबैलाई।
हाम्रो विश्व पर्यटन दिवस 2024 को अवसरमा चाहिँ सिक्का प्रदर्शनी हाम्रो नेपाल मुद्रा सङ्कलन सङ्घले आफ्नो सिक्का प्रदर्शनी कार्यक्रम 11, 12 र 13 गते राखेको थियो र आज 13 गते अन्तिम दिन सम्पन्न पनि भयो। अनि नेपालमै हाम्रो देश कारणले सङ्कट भएको कारणले चाहिँ यहाँ हामीले जसरी कार्यक्रम सञ्चालन गर्ने भनेर सोचेको थियो त्यो चाहिँ गर्न पाएन। हामी किर्तिपुर नगरपालिकाबाट क्षमा प्रार्थी छौँ र यो कार्यक्रम चाहिँ अति नै छोटो रूपमा सञ्चालन गर्नुपर्ने भएको र हाम्रो नगर कार्यवाहक नगर प्रमुख चाहिँ विपद व्यवस्थापन गर्नमा अति बिजी भएको कारणले गर्दा चाहिँ हाम्रो मायाको चिनो चाहिँ यस किर्तिपुर नगरपालिका सामाजिक शाखा प्रमुखद्वारा चाहिँ अहिले प्रमाणपत्र चाहिँ रेडी भएको छैन, प्रमाणपत्र चाहिँ पछि साइन गरेर दिने भन्ने कुरा भयो। अनि सानो हाम्रो टोकन अफ लभ चाहिँ आज नै हस्तान्तरण गर्ने, अनि त्यो टोकन अफ लभ चाहिँ हाम्रो किर्तिपुर नगरपालिकाका वरिष्ठ अधिकृत सुजिन्द्र महर्जन अनि प्रमुख सुजिन्द्र महर्जनज्यूबाट चाहिँ ह्यान्डओभर गर्नलाई म उहाँलाई अनुरोध गर्दछु। सानो मन्तव्य सरलाई चाहिँ केही सानो मन्तव्य राखिदिनु हुन पनि
सबभन्दा पहिला हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अथक मेहनतको कारण हाम्रो यो पर्यटन दिवस सार्थक पनि भयो। तर अब किर्तिपुरको भाग्य नभएको भनौँ, विद्यार्थीको पनि किर्तिपुरको भाग्य नभएको भनौँ, यो कार्यक्रमबाट यो क्षेत्रका विद्यार्थी लगायत बासिन्दाले जति फाइदा लिनुपर्ने थियो, सक्थ्यो, त्यति लिन पाएन, सकेन। त्यसमा अब प्रकृति पनि बाधक भयो, त्यस कारणले सकेनौँ। यसको लागि अब प्रकृतिसँग हामीले गोठेजोरी खेल्ने कुरा भएन। जे भए पनि हामीले अपेक्षा गरे अनुसार यो प्रोग्रामबाट नगरवासीहरू हामी लाभान्वित हुन सकेनौँ। तपाईँले हामीले गर्नुपर्ने दुःख तयारी त गऱ्यौँ, तर त्यसमा लाभान्वित हुन सकेनौँ। त्यसमा हामी अलिकति दुःखित चाहिँ छौँ। तर तपाईँहरूको जुन खालको तयारी, तपाईँहरूको व्यवस्थापन, तपाईँहरूको एउटा चाहिँ डेडिकेसन भनौँ न आफ्नो तपाईँहरूको काममा, त्यो देखेर हाम्रो नगरपालिकाका जनप्रतिनिधिज्यूहरू र कर्मचारीहरू पनि सबैजना चाहिँ अचम्म मान्नु भएको थियो। यस्तो सानो एउटा प्रदर्शनी गर्ने भन्ने कुरा चाहिँ हामीले गरेका थियौँ, तर अब हामीलाई पनि त्यो सबै मोडेल त थाहा छैन नि त। प्रोग्राममा तपाईँहरू सबैले आफ्नै चाहिँ आफूले ब्रिफिङ गर्ने, आफ्नो तपाईँहरू आफै सबैजना बस्नुहुने भन्ने कुरा त मैले पनि राम्रोसँग बुझेको थिइनँ। त्यो कुरा मैले ब्रिफिङ पनि गरेको थिइनँ। अनि तर अब यो प्रोग्राम भएपछि जब कर्मचारी र जनप्रतिनिधिज्यूहरूले तपाईँहरूको कुराहरू, तपाईँहरूको उपस्थिति, तपाईँहरूको लगाव देख्नुभयो, त्यसबाट सबैजना खुसी चाहिँ हुनुभयो। त्यो कारणले पनि यहाँहरू सबैलाई फेरि एकपटक म धन्यवाद भन्न चाहन्छु। र आगामी दिनहरूमा यो कार्यक्रम पहिलो पटक हो, तपाईँहरूले अब सायद किर्तिपुरमा यस्तो खालको कार्यक्रम पहिलो होला, पहिलो हो। यसकारण आगामी दिनहरू यस्ता खालका कार्यक्रमहरू मिलेर चाहिँ पर्यटन दिवस नै हुनुपर्छ भन्ने भएन, अरू सन्दर्भमा पनि अरू ठाउँमा पनि हुनसक्छ यस्ता कार्यक्रमहरू। तपाईँहरूले पनि सोच्नुहोला, हामी पनि यो हाम्रो माइन्डमा सेट भएको छ। यो कार्यक्रमबाट किर्तिपुरमा दिनुपर्ने लाभ चाहिँ हामीले दिन पाएनौँ भन्ने महसुस भएको कारणले गर्दाखेरि योभन्दा पछाडि कुनै समयमा तपाईँहरूसँग मिलेर फेरि पनि यो कार्यक्रम हामी गर्नेछौँ। यसमा अब नगरपालिका अथवा अरू सङ्घ संस्थाहरू, म यहीँ किर्तिपुरकै पनि बासिन्दा भएको नाताले नगरपालिकासँग मात्रै मिल्नुपर्छ भन्ने पनि भएन। यो कार्यक्रम गर्नलाई हामी अरू सङ्घ संस्थाहरूसँग पनि सहकार्यमा यो कार्यक्रम गर्न सक्छौँ। यसको लागि यहाँहरूले पनि सम्झनुहुनेछ र हामी पनि सम्झन्छौँ भन्ने एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अन्तमा फेरि एकपटक यहाँहरूको जुन साथ र सहयोगको लागि मेरो व्यक्तिगत तर्फबाट र नगरपालिका तर्फबाट यहाँ सबैमा हार्दिक धन्यवादसहित कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
र नगरपालिकाबाट यहाँहरू सबैलाई एउटा सानो टोकन अफ लभ, किर्तिपुरमा हामी गएका थियौँ, किर्तिपुरलाई सहयोग गरेका थियौँ भन्ने सम्झना रहिरहोस् भन्ने उद्देश्यले एउटा हामीले सानो टोकन अफ लभ व्यवस्था गरेका छौँ। त्यो चाहिँ ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्छु।
एकदम ठिक। फोटो खिच्न लागि यो भयो, त्यसपछि हामी
मात्र नाम लिएँ, त्यहाँनिर यतिको मात्र मैले नाम लिएँ होइन। अनि अहिले चाहिँ।
यो चाहिँ हामीले अब धन्यवाद दिनै पर्छ। यो नेपाल मुद्रा संकलक सङ्घको तर्फबाट म अध्यक्ष लगायत सम्पूर्णको तर्फबाट किर्तिपुर नगरपालिकालाई हार्दिक धन्यवाद यो अवसर दिनुभयो। यसपालिको कार्यक्रम प्रतिकूल मौसमले गर्दाखेरि अलि सोचे जस्तो प्रभावकारी हुन नसके पनि आगामी दिनमा चाहिँ हामी एक आपसमा मिलेर अझ योभन्दा राम्रो प्रोग्राम चाहिँ गर्छौँ। यो प्रतिबद्धता चाहिँ हामीले जनाउन चाहन्छौँ।
सामूहिक फोटो।